माछा हाम्रो आमामामामा ठुल्ठुलो।
साह्रै धेरै यहाँ, साह्रै धेरै,
यो मिसाएर खाने।
साह्रै धेरै ठुल्ठुलो भन्नुहुन्छ।
ल ल
के के हो? सिपी
माछा मारियो। यो माछाको नाम के अरे भाइ?
गरे त
यो हिले
होइन त गरे यो
गरेर यो चाहिँ सिपी। यो फक्कै खोलेर खाने होइन?
मिठो एकदम खरै त मिठो।
आमामा ठुलो ठुलो पनि रहेछ यो। रहेछ हेर्नुहोस्। ओहो, के माछा यो?
टेङ्रा यो मुरी एउटा
टेङ्रा, मुङ्ग्री,
अनि हिलेहरू छ गरे।
यो अर्को यो टेङ्रा जुङ्गा भएको चाहिँ टेङ्रा।
यो पनि टेङ्रा हो।
यस्तो दारी हुँदो रहेछ यो माछाको। जनमुक्ति सेना नेपाल प्रथम डिभिजनद्वारा निर्मित भनिएको रहेछ। हेलो सम्पूर्ण साथीहरूलाई आजको मेरो भिडियोमा स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै सन्चै छु। त्यही भएर आज घुम्न आएको छु। आज चाहिँ म झापातिर घुम्न आएको छु। यो झापाको केर्खा। अनि यो क्षेत्रमा चाहिँ पहिला यो माओवादी जनयुद्ध अन्त्य भइसके पछाडि 12 बुँदे सम्झौता भइसके पछाडि जनमुक्ति सेना क्यान्टनमेन्ट यो माथितिर, यो माथि अलि यो जङ्गल माथितिर चाहिँ जनमुक्ति सेनाको क्याम्प थियो। अहिले चाहिँ नेपाली सेना बसेको छ त्यहाँनिर। नेपाली सेना र जनमुक्ति सेनाको समायोजनपछि यहाँ चाहिँ गेट बनाएको थियो जनमुक्ति सेनाहरूले। अनि त्यो गेट चाहिँ यहाँ माथि उतानो पारिएको रहेछ, उतानो पारेर आएको छ। किनभने यहाँ चाहिँ अहिले एसियन राजमार्ग बनिरहेको छ, यो 4 लेन 6 लेनको बाटो बनिरहेको छ यहाँ। त्यही भएर यो चाहिँ बाटोमा परेको हुनाले हटाएर भत्काएछ सबै। यहाँ माथि एक टुक्रा उतानो पारेर राखिएको रहेछ। धेरै भयो यहाँ नआएको चाहिँ, एक वर्ष जति भइसक्यो, एक डेढ वर्ष नै भयो होला। झन्डै एक वर्ष जति खुट्टा बिरामी भएर म थलेँ, त्यही पछि अलिक खुट्टा निको भएर यता आएको। यस्तो अवस्था रहेछ यहाँनिर चाहिँ। यता माथि चाहिँ इलाम जिल्ला पर्छ, यता माथितिर चाहिँ, यता चाहिँ झापा, यता माथि माथि निकै माथि इलाम, यो जङ्गलदेखि माथि चाहिँ इलाम, यता चाहिँ झापा। यो झापा पूर्व पश्चिम राजमार्ग, यो एसियन राजमार्ग भनेर नामाकरण गरिएको छ यतिखेर चाहिँ। यो एसियाका विभिन्न देशहरूलाई जोड्ने, यो भारतदेखि यता छिर्दै अब चाइना छिर्ने परियोजना हो यो। त्यस कारणले यो बाटो चाहिँ बनिरहेको छ, निर्माणाधीन अवस्थामा छ, एकदमै धुलो छ, डाइभर्सनहरू छ, त्यस कारण अप्ठ्यारो अप्ठ्यारो बाटो छ। म यता घुम्न आएको छु आज चाहिँ। आज चाहिँ म कता हिँडेको भने यता तलतिर सालीको घर छ, अनि सालीको घरतिर हिँडेको। मेरो चाहिँ यो कार छ यहाँ, यस्तै कारमा हिँडेको म चाहिँ हेर्न सक्नुहुन्छ। मेरो चाहिँ कार एकदमै निजी कार हो। यसै यही चढेर म चाहिँ यहाँसम्म आइपुगेँ। यहाँदेखि अब 3-4 किलोमिटर तल छ। यो गेट चाहिँ यसरी उत्तानो पारिएको रहेछ, यस्तो रहेछ, यसरी फलामको रहेछ। पहिला त सिमेन्टको कङ्क्रिट हो जस्तो लाग्थ्यो। हेरौँ है त, यस्तो रहेछ। यस्तो चाहिँ के लेखिएको रहेछ भने निर्माणाधीन जनमुक्ति सेना नेपाल प्रथम डिभिजनद्वारा निर्मित भनिएको रहेछ। सहिद गेट हो यो, यस यहाँ हेर्न सक्नुहुन्छ। यस्तो थियो। यो चाहिँ बाटोमा परेको हुनाले हटाइएको रहेछ। ल साथीहरू, म यतिखेर चाहिँ झापामा छु। चाहिँ म सालीको घर आएको, तर बाटो भुलेर यतातिर आइपुगेँ। यहाँ एउटा पुल रहेछ। अब चाहिँ लोकेसन दिएअनुसार नजिकै होला कि जस्तो लाग्छ। धेरै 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 टाढो रहेछ बाटो थाहा नभएर। यता कसैलाई सोध्छु उता जाउँ भन्छ, कसैलाई अर्कोलाई सोध्छु यताबाट जान्छ उताबाट जानुहोस् भन्छ है। त्यही भएर यहाँ बल्ल बल्ल यहाँ आइपुगेको छु। अझै नजिक नजिकै हो कि अब यता परतिर पनि सोध्दै सोध्दै जानु छ साथीहरू। हजुरहरूमा चाहिँ झापा अझैको आज सालीको घर आइपुगेको छु।
यता माथि यता तलतिर माछा मार्न जाँदैछौँ हामी। यता नजिकै खोला रहेछ, सो नजिकै खोला रहेछ। यहाँ तलतिर यहाँ चाहिँ माछा मार्न पर्ने अवस्था भएको हुनाले हामी चाहिँ माछा मार्न जाँदैछौँ। यसो खोला हेर्दै जानु पर्यो। म चाहिँ यता तलतिर खोला यस्तो बग्दो रहेछ है। अनि यहाँ चाहिँ माछा दह्रो पाइन्छ अरे। अनि अब एकछिनमा चाहिँ जाल थाप्ने कुरो छ, जाल थाप्ने यो छाम्दा पनि पाइन्छ र कि माछा। तल गएर हेर्नु पर्यो एकछिन। त्यतातिर माछा मार्ने अब कार्यक्रम हाम्रो हुँदैछ। ल कस्तो गइसकेछ। ओ तल मारिसकेछ। ल सबै हामी चाहिँ माछा मार्न जाँदैछौँ सालीसँग। तल हिजो पनि अलिक मारियो छोरीसँग। तल माछा मार्न जाँदैछौँ हामी खोलामा। हिजो मारेर खाइसक्यो, अलिकति चाहिँ आज पनि मार्ने यता छ। यता मार्दै खानु केटाहरूले कोप कति मरो आमामा धेरै मरिसक्यो बल्छीमा। हो आमामा यत्रो मारेछ हेर्नुहोस्। ओहो के माछा यो?
टेङ्रा यो मुङ्री एउटा
टेङ्रा, मुङ्री,
अनि हिलेहरू छ गराइ।
यो अर्को यो टेङ्रा जुङ्गा भएको चाहिँ टेङ्रा।
यो पनि टेङ्रा हो।
यस्तो दारी हुँदो रहेछ यो माछाको।
ढिङ्गा नदिनु भ्लग बनाउँदा हुन्छ नि दिवा।
ल अब यहाँ भाइहरूले माछा मार्दै हुनुहुन्छ, थुप्रो मारिसक्नु भएछ। ल अनि त्यस्तो पर्छ र ए माथि लगाएको त्यो यहाँ छाम्दा भेटिन्छ, गहिरो छ तर। ल हो यहाँ बल्छी पर्छ पर्दैन हेरौँ है। अब परेन। ऊ यो पारी चाहिँ पर्छ। कसरी छाम्नु रे ल सिकाउ त मलाई नि छाम्न। ल अब चाहिँ छामेर पनि माछा भेटिन्छ अरे। त्यतातिर अब छाम्नु पर्यो।
गएर हुन्छ है।
अनि भागिहाल्छ होला नि त मान्छे त।
हामी मात्रै छाम्ने, छाम्यो भने छामौँ। अनि कसले पक्रिन्छ यो चाहिँ? होइन अनि पानी अनि खानु सिक्यो। भिच्चे चाहिँ यता गहिरो गहिरो पो रहेछ त। तर गहिरो हान्नु अघि आएको हामीहरू त्यहाँ माछा मारेर यतातिर गइरहेछ। जा भरे हामी जे बट्टा लिएर आइज जा। हुन्छ हामी अब तल जान्छौँ। यता नि मोटर
भेटिएन।
हल्ला गर्लाइन तपाईँ देखाएको त।
खोइ।
मलाई
पानी
खान एउटाले उयोले
त्यो भेटिएन हौ, उता त गहिरो गहिरो रहेछ, माथि माथि जानु अलिक भर्खर ल्याउँछ।
कुन रातो छ उता हाम्रोतिर हुन्न त, उतातिर तपाईँ पछाडितिर भन्दा पनि आफ्नो मोटर छेउतिर त्यस्तै हुनुपर्छ होइन। उता नजानु गइरहेछ, म उताबाट आउँछु, तपाईँ पनि हिँड्नु। मेरो थोरै मात्रै छ, देऊ यताबाट आउने। यहाँ पनि हल्का गइरहेको रहेछ, खुट्टा खुट्टामा माछा आउँछ त। यताबाट आउनु न त। यस्तोतिर छान्दा चाहिँ भेटिन्छ क्या होइन, यस्तोतिर यस्तै काँसतिर। के भयो? यता हिँडे। के हजुर थाहा छैन मलाई।
थाहा छैन भन्छ झन् दादा, बयमको बच्चा खोइ, बयमको खोइ अरे थाहा छैन अरे।
थाहा छैन मलाई।
भाग कसरी पानीमा हेलिने भागिहाल्छ होला नि
धेरै राम्रो छ। गएछ हुँदैछ त्यहाँ।
यस्तो पाराले त कसरी भेट्नु, फुत्तै उफ्रिहाल्दा रहेछ।
माछा
यो चाहिँ माछा फेरि उफ्रिँदै गएको उफ्रिँदै फेरि भेटिन्थ्यो।
भेटियो? अलि डुबेर झन् न ऊ जेठाले जस्तो, जेठाले जस्तो त्यहाँ गर्नु त ऊ हो त्यसलाई जस्तो हो, त्यसरी भेटिन्छ त फेरि।
कहाँ गयो?
भागिरहँदो रहेछ,
च्याप च्याप पक्रिनु पर्यो।
भाग्यो। घाँस जस्तो छ
जान्छ मैले जान्छ बट्टा बोकेर
त भाग्यो है।
त्यसको बिरुवा खै?
एउटैमा रात भेटेको पनि भाग्यो, पक्रिन सकिएन। यसरी चाहिँ पक्रिँदो रहेछ क्या,
टोपीलाई बटाउँछु एउटा।
मेरो पनि खुट्टामा आएको थियो त।
यसरी त कहिले पक्रिनु त, यहीँ हेरिदिएको
त्यसलाई बट्टा
ल भेटेँ ल, पक्र त पक्रिँदा ल,
के भयो?
म चाहिँ के भन्नु
तँलाई
भन्नुभयो
कोही भागी जाँदैछ के।
है, टोपीलाई बट्टामा अनि भिर अनि बोक।
त्यो गरेछ यहाँनिर चाहिँ चौपर भिजाउँदिनँ
ल माछा पक्रिएन है।
तर त्यो हुँदैन,
खैले बट्टा
माछा भएको छ फेरि गएको।
हेर्न यहाँलाई भिजाउँछ त न।
जाउँ एउटा माथि, ल माथि जाउँ है, तेरो काम छैन।
हेर्न यो भिच्छ क्या ऊ
नेपाल भित्र हौ, नेपाल देखेर
टसा।
घर पारिसकेको छ।
ल ल
यहाँ तेरो बाउ यहाँ चिसोले छेर्नु थालेको छ, थाहा छैन
ल ल, हामी चाहिँ माछा मारेर आइसक्यौँ। माछा मार्ने टोली यता यता। हाम्रो माछा यहाँ माछा मार्ने तरिका यस्तो रहेछ, पुरै छामेर छमछम छुमछुम। मैले चाहिँ जानिनँ होइन, एउटा भेटेन नि मर्दा भेटेको पनि भाग्यो होइन। यो फेरि आइरहेछ के साह्रो तर आमा। माछा मारियो,
लेख मारेको है।
माछा मारियो हेर्नुहोस्।
सन्देश
ल ल ल, सबै भाइहरूले च्यानल सब्सक्राइब गर्नुहुन्छ।
ल कति मार्नु भयो अनि यसो ए
माछा माछा हाम्रो आमामामामा ठुल्ठुलो।
साह्रै धेरै साह्रै धेरै
यो मिसाएर खाने।
साह्रै धेरै ठुल्ठुलो भन्नुहुन्छ।
ल ल,
यो के हो? सिपी
माछा माऱ्यो। यो माछाको नाम के अरे भाइ?
गरे
यो हिले
गरे यो
गरेर यो चाहिँ सिपी। यो फक्कै खोलेर खाने होइन।
मिठो
आमामा, ठुलो ठुलो पनि रहेछ यो चाहिँ।
त्यो पनि सिपी हो।
पाकेपछि फक्कै हुन्छ होइन। हो, यो चाहिँ सिपी।
सापी
यो टुकुना,
टुकुना टुकुना
यो टुकुना, यो अर्को, यो हिले।
टुकुना र गरे एउटै हो। हिले
यो हिले होइन, यो पनि टुकुना। यो
यो के, यो चाहिँ के?
यहाँ छ हिले, यो पनि टुकुना।
यो सित्रा,
यहाँ छ हिले, यो हिले।
यो हिले। थुप्रो खालको रहेछ। ल माछा यहाँ चाहिँ माऱ्यो।
यहाँ पैया छ, यी पैया पैया यी
भाग्यो भाग्यो अर्को त्यो पैया।
गुच्छा नि।
ल, यस्तो खालको माछा मारिसक्यो। सुनि।
सुन्दैन त।
कस्तो अटेको यसलाई पनि यिनीहरूलाई पनि
कसलाई?